प्रधानमन्त्री कार्कीसँगको भेटमा निर्वाचनमा सहभागी हुने प्रमुख राजनैतिक दलहरूको प्रतिबद्धता, सुरक्षा व्यवस्थालाई लिएर भने चासो। नयाँ र वैकल्पिक शक्तिबीच एकताका लागि गृहकार्य तीव्र। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र काठमाडौँका मेयर शाहबीच आज निर्णायक वार्ता हुँदै। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि तयारी तीव्र। राजनैतिक दलहरू उम्मेद्वार छनौट र सहकार्यमा सक्रिय। थाइल्याण्ड र कम्बोडियाबीच युद्ध अन्त्य गर्न पुनः युद्धविरामको सम्झौता। समस्याहरूलाई संवाद मार्फत समाधान गर्दै जाने दुई पक्षबीच सहमति। र एसेस सिरिजको चौथो टेस्ट म्याचमा इङ्ल्यान्डको ऐतिहासिक जित, लगातार 18 खेलमा अपराजित रहेको अस्ट्रेलिया 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुन तयार भएको प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा बोलाएको बैठकमा प्रमुख तीन दलका शीर्ष नेताहरूले निर्वाचनमा जाने प्रतिबद्धता व्यक्त गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री कार्कीले फरक परिस्थितिमा हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन प्रमुख राजनैतिक दलसँग आग्रह गर्नुभयो। उहाँले निर्वाचनमा सहभागी भई सफल तुल्याउन आग्रह गर्नुभयो। बैठकपछि कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै राजनैतिक दल चुनावमा जान तयार भएकाले सरकारले सुरक्षाको वातावरण मिलाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसलाई वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो। तर तयार किन जान तयार छैन?
बैठकमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहालले समेत छलफलका क्रममा निर्वाचनमा सहभागी हुने प्रतिबद्धता व्यक्त गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनुभयो।
र यो वार्ताले निकालेको समग्र निष्कर्ष भनेको चुनावमा जाने भन्ने समझदारी तीनवटा ठूला दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा भएको छ। अब चुनावमा जाने कुराहरूमा प्रमुख राजनैतिक दल र अन्य राजनैतिक दलहरू सबै सहमत भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
त्यस्तै सरकारले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तोकिएको स्थान हद हटाउने संकेत गरेको छ। चुनावको वातावरण बनाउनका लागि स्थान हद हटाउन सरकार तयार रहेको संकेत गर्दै संचार मन्त्री खरेलले भन्नुभयो,
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा नेकपा एमाले चुनावमा जानको लागि तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर उहाँले भन्नुभएको छ। उहाँले जे भन्नुभयो म त्यही शब्दावली तपाईहरूलाई प्रयोग गर्दैछु कि नेकपा एमाले चुनावमा जान तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर भन्नुभयो।
आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ।
अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले आगामी निर्वाचनमा सही व्यक्ति चुन्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री घिसिङले फागुन 21 गते हुने निर्वाचनमा उपयुक्त व्यक्तिलाई मतदान गरी नेतृत्वदायी भूमिकामा पुर्याउन आग्रह गर्नुभयो। उज्यालो नेपाल बनाउन समेत निर्वाचनका माध्यमबाट सहयोग गर्नुपर्ने घिसिङको भनाइ छ।
सही व्यक्तिहरू चुनेर पठाउनु होला। अब नेतृत्व सही आउनुपर्छ। देश निर्माणको लागि जबसम्म विकास, देश निर्माण, समृद्धि, सुशासनको विषय सधैँ ओझेलमा पर्नेछ। तपाईहरुले सही व्यक्तिहरू, सही जसले डेलिभरी दिन सक्छ, डेलिभरी खोजेको छ देशले, कार्यान्वयन पक्षको समस्यालाई समाधान गर्ने व्यक्तिहरूको नेतृत्व खोजेको छ, तब मात्र नेपाल समग्र रूपमा उज्यालो हुनेछ। उज्यालो नेपालको सपना सबैले प्राप्त गर्नेछ भन्ने मलाई लाग्छ।
उज्यालो नेपाल नामक पार्टीको संरक्षकमा घिसिङ रहेको बताइन्छ। सो पार्टीका हरेक जसो कार्यक्रममा मन्त्री घिसिङले सहभागिता जनाउँदै आउनु भएको छ।
नयाँ र वैकल्पिक शक्तिबीच आगामी निर्वाचनमा एकता गरेर जाने प्रयास जारी छ। आजै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङबीच भेटवार्ता भएको छ। निरन्तर संवादमा रहेका काठमाडौँका मेयर शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबीचको वार्ता भनिए पनि निष्कर्षमा पुग्न नसकेको बताइएको छ। यसअघि हिजो रासोपाबाट पूर्व शिक्षा मन्त्री समेत रहेका शिशिर खनाल र पूर्व सांसद असीम शाह तथा मेयर शाहका तर्फबाट उहाँका सल्लाहकार कुमार वेन र स्वकीय सचिव भूपदेव शाह छलफलमा बस्नु भएको थियो। छलफल सकारात्मक छ, तर कतिपय विषय टुङ्गो लागि नसकेको रासोपाका एक नेताले बताए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि तयारी तीव्र बनाएको छ। आयोगले कार्यतालिका, मतदाता विवरण, मतभार तथा मतदान केन्द्र समेत निर्धारण गरिसकेको छ भने प्रमुख राजनैतिक दलहरू उम्मेद्वार छनौट र सहकार्यका विषयमा सक्रिय भएका छन्। संसदको माथिल्लो सदन राष्ट्रिय सभामा 18 सदस्यका लागि चुनाव हुन लागेको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रक्रिया लगायत विषयमा तयार पारिएको एक सामग्री। आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनलाई लक्षित गर्दै दलहरूले तयारी तीव्र बनाएका छन्। फागुन 20 गतेबाट 6 वर्षीय कार्यकाल पूरा गरेका 18 जना सदस्यको कार्यकाल पूरा हुने भएपछि सोही स्थानका लागि निर्वाचन हुन लागेको हो। नेपालको संविधानको धारा 86 को उपधारा 3 बमोजिम कायम भएको पदावधि समाप्त भई रिक्त हुने सदस्य पदको निर्वाचनको मिति पद रिक्त हुनुभन्दा 35 दिन अगावै गर्ने गरी मिति तोक्नुपर्ने व्यवस्था छ। 59 सदस्यीय राष्ट्रिय सभामा एमालेका 8, तत्कालीन माओवादी केन्द्रका 7, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका एक एक सदस्यको पदावधि सकिन लागेको हो। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पार्टी एकीकरण भएपछि सो पार्टीले समेत संयुक्त रूपमा उम्मेद्वार उठाउने तयारी गरेको छ। चुनावी प्रतिस्पर्धाका लागि अन्य दलसँग सहकार्य गर्ने तयारी भएको नेपाली कम्युनिस्ट पार्टीका नेता अग्नि सापकोटा बताउँछन्। उनले भने,
जिल्ला जिल्लाबाट हामीले सिफारिस मागेका छौँ। सिफारिस आउने कुरामा त कुनै दुविधा नै छैन, किनभने संयुक्त रूपमा बैठक बसेरै आउँछ एकता भएका घटकहरूको। यता चाहिँ फेरि हाम्रो काङ्ग्रेससित नि कुराकानी भइरहेको छ। अब टुङ्गिया चाहिँ छैन कतैतिर पनि। मिलेर चुनाव लड्नका लागि राष्ट्रिय सभाको सवालमा सल्लाह गर्दै जाउँ भन्ने छ, टुङ्गिएको छैन। छलफल चाहिँ चलिरहेको छ। ठ्याक्कै यही दिन चाहिँ निष्कर्षमा पुग्छ भन्ने त छैन, छलफल चलि नै राखेको छ। राजनीतिक कुरा त्यही नै हो, यही दिन त भन्न सकिँदैन।
एमालेका इन्दिरादेवी गौतम, गोपाल भट्टराई, तुलसा कुमारी दाहाल, देवेन्द्र दाहाल, भगवती नेउपाने, विमला घिमिरे, शारदा देवी भट्ट र सुमित्रा विशीको फागुनमा कार्यकाल सकिन लागेको हो। यस्तै तत्कालीन माओवादी केन्द्रका नारायणकाजी श्रेष्ठ, गोपीबहादुर अछामी, गंगाकुमारी बेलवासे, जगप्रसाद शर्मा, तारामान सुवार, मायाप्रसाद शर्मा, राधेश्याम पासवान र एकीकृत समाजवादीका मनोनित सदस्य वामदेव गौतमको समेत कार्यकाल सकिँदैछ। यस्तै जनता समाजवादी पार्टी नेपालका मृगेन्द्र कुमार सिंह यादव र लोकतान्त्रिक समाजवादी पार्टीका शेखर कुमार सिंहको कार्यकाल पनि फागुनमा सकिँदैछ। सबैभन्दा धेरै सांसदको कार्यकाल सकिने भएकाले एमालेलाई राष्ट्रिय सभाको निर्वाचनमा तुलनात्मक रूपमा बढी दबाव छ। यस्तो अवस्थामा एमाले राष्ट्रिय सभा निर्वाचनलाई विशेष महत्व दिएको छ। चुनावी तयारीबारे एमाले नेता राजन भट्टराईले भने,
यसमा त अब त्यही उम्मेदवार तय गर्ने कुरा छ। पहिला त त्योभन्दा अगाडि यो समानुपातिकको लिस्ट फाइनल गर्नुपर्ने भए हुनाले अब पार्टी त्यसमा अलि बढी इङ्गेज छ। त्यसपछि हामी त लगत्तै अब 23 गते कि कता नोमिनेसन छ राष्ट्रिय सभाको, त्यसको तयारीमा लाग्छौँ। तलबाट नाम आउँछ, त्यो नामका आधारमा माथि बसेर सचिवालयले फाइनल गर्छ, संस्थागत निर्णय गरेर अगाडि बढाउँछ। हाम्रो गृह कार्य हाम्रो सिस्टम अनुसार सिस्टम जसले गर्नुपर्ने हो त्यसले गरिरहेको छ। त्यसमा।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश सभा सदस्य तथा स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुखले मतदान गर्न पाउनेछन्। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार चुनावका लागि प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख तथा उपप्रमुखको मतभार 19 तोकिएको छ। यद्यपि मतदाताको संख्या र कुल मतभार भने प्रदेश अनुसार फरक फरक छ। निर्वाचन आयोगका अनुसार यसपटकको राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कायम भएका 2056 जना मतदाताले विभिन्न क्षेत्र र समुदायको प्रतिनिधित्व हुने गरी प्रतिनिधि चयन गर्नेछन्। यसका लागि निर्वाचन आयोगले कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। निर्वाचन कार्यतालिकाबारे जानकारी दिँदै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भने,
पुस 19 गते मतदाता नामावली प्रकाशन गर्छ निर्वाचन आयोगले। कसैको दावी विरोध भएमा त्यसमा दावी विरोध गर्न सक्ने टाइम 19 र 20 गते राखिएको छ। कसैले चाहिँ निवेदनमा उजुरीमाथि छानबिन र कारवाही गर्ने काम निर्वाचन आयोगले 21 र 22 गते गर्छ। उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम पुस महिनाको 23 गते राखिएको छ। 23 गते नै मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। 25 र 26 गते उजुरी र मनोनयन पत्रमाथि छानबिन गरिसकेपछि 26 गते अन्तिम नामावली उम्मेद्वारको प्रकाशन गरिनेछ। उम्मेद्वारको नाम फिर्ता लिने कुरा 9/27 गते छ भने 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि माघको 11 गते मतदान सम्पन्न हुनेछ।
निर्वाचन आयोगले सार्वजनिक गरेको मतदाता र मतभार संख्या अनुसार मध्य प्रदेशका 379 जनाको मतभार 10,839 रहेको छ। यो सबैभन्दा धेरै हो। यस्तै कर्णाली प्रदेशका 198 मतदाताले 5,122 मतभार सहित निर्वाचनमा सहभागिता जनाउनेछन्, जुन सबैभन्दा कम हो। कोशी प्रदेशमा मतदाताको संख्या 367 जना छ भने कुल मतभार 10,135 पुगेको छ। बागमती प्रदेशमा 348 मतदाता छन् भने मतभार 10,351 रहेको छ। गण्डकी प्रदेशमा रहेका 230 जना मतदाताले 6,410 मतभार सहित राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदान गर्नेछन्। यस्तै 8,753 मतभार सहित लुम्बिनी प्रदेशका 305 जनाले राष्ट्रिय सभा सदस्य चयनका लागि मतदान गर्नेछन्। यस्तै 6,153 मतभार रहेको सुदूरपश्चिमबाट 229 जना मतदाता निर्वाचनमा सहभागी हुनेछन्। आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनबाट महिलातर्फ 7, दलिततर्फ 2, अपाङ्गता भएका वा अल्पसंख्यकतर्फ 2 र अन्यतर्फ 7 जना निर्वाचित हुनेछन्। बाँकी एकजना भने राष्ट्रपतिबाट मनोनित हुनेछन्। सांसद वामदेव गौतमको कार्यकाल सकिने भएकाले उनको स्थानमा मनोनयन गरिने भएको हो। राष्ट्रिय सभाका लागि 35 वर्ष पूरा गरेको, नैतिक पतन देखिने, फौजदारी कसुरको सजाय नपाएको जस्ता आधारभूत मापदण्ड राखिएको छ। पालिका प्रमुख, उपप्रमुख र प्रदेशसभाका सदस्यले राष्ट्रिय सभामा प्रतिनिधि चयन गर्दा सम्बन्धित वर्ग र समुदायको उत्थानका लागि सहयोग पुग्ने अपेक्षा गरिएको छ। त्यसबारे संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने,
क्षेत्रगत प्रतिनिधित्व हुन्छ, अर्को जातिको समावेशिताको विभिन्न कुराहरू आधारहरू छन्। जुन जुन आधार जुन जुन क्षेत्रबाट उहाँहरू प्रतिनिधित्व गर्नुहुन्थ्यो र उहाँहरू जानुभयो त्यही त्यही क्षेत्र र त्यही त्यही आधारबाट दलित प्रतिनिधित्व अन्य पिछडिएको क्षेत्र लगायतका विभिन्न आधारहरू हुन्छन्। जुन जुन वर्गबाट जुन जुन क्षेत्रबाट उहाँहरू निर्वाचित भएर आउनु भएको थियो र उहाँहरूको कार्यकाल सकिएर जब उहाँहरूको कार्यकाल सकिएर जानुहुन्छ सोही सोही निर्वाचन क्षेत्र सोही सोही आधारबाट नै उहाँहरूको निर्वाचित भएर नयाँ आउनुहुन्छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले मतदान केन्द्र समेत निर्धारण गरिसकेको छ। आयोगका अनुसार कोशी प्रदेशमा प्रदेश निर्वाचन कार्यालय परिसर विराटनगर मोरङमा मतदान केन्द्र तोकिएको छ। यस्तै मधेसमा महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्र जनकपुर र बागमती प्रदेशका लागि हेटौँडा स्थित भुटनदेवी माध्यमिक विद्यालय केन्द्र तोकिएको छ। गण्डकी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय परिसर पोखरा तथा लुम्बिनी प्रदेशका लागि कर्मचारी मिलन केन्द्र घोराही दाङलाई केन्द्रका रूपमा परिचालन गरिनेछ भने कर्णाली प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय परिसर वीरेन्द्रनगर सुर्खेत र सुदूरपश्चिम प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय परिसर धनगढी कैलालीलाई मतदान केन्द्र तोकिएको निर्वाचन आयोगले जनाएको छ। माथिल्लो सदनमा दलीय उपस्थितिले महत्वपूर्ण अर्थ राख्ने भएकाले बढी सांसद जिताउने रणनीतिमा दलहरू लागेका छन्। त्यसका लागि गठबन्धन गर्ने तयारी दलहरूले गरे पनि अन्तिम टुङ्गो लागेको छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनैतिक दलहरूलाई समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्न आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै पुस 13 र 14 गते अपराह्न 4 बजेसम्म विधि प्रक्रिया र प्रमाण कागजात पूरा गरी उम्मेद्वारको बन्द सूची निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न आग्रह गरेको हो। उम्मेद्वारको बन्द सूची निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेपछि वा पेश गर्नुअघि राजनैतिक दलले सर्वसाधारणलाई सार्वजनिक गर्न सक्ने आयोगका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1,89,03,689 मतदाता सहभागी हुने भएका छन्। निर्वाचन आयोगले 7वटै प्रदेशबाट निर्वाचनका लागि योग्य मतदाताको तथ्याङ्क सार्वजनिक गरेको हो। सबैभन्दा धेरै मतदाता बागमती प्रदेशमा 36,82,310 रहेका छन् भने सबैभन्दा कम कर्णालीमा 10,37,250 रहेका छन्। यस्तै कोशीमा 35,74,310, मधेसमा 36,36,414, गण्डकीमा 18,70,065, लुम्बिनीमा 33,46,680 र सुदूरपश्चिममा 17,16,650 मतदाता रहेका छन्। यस्तै पुरुष मतदाताको संख्या 96,63,358 रहेको छ भने महिला मतदाताको संख्या 92,40,131 रहेको छ। अन्य मतदाताको संख्या 200 जना रहेको आयोगले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। मतदान स्थल 10,967 रहनेछ भने मतदान केन्द्र 23,112वटा रहने निर्वाचन आयोगले जनाएको छ।
कंग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने भएको छ। केही दिनदेखि जारी कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको हो। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पनि सदस्यहरूले तोकिएको समयमा नै महाधिवेशन हुने गरी व्यावहारिक कार्यतालिका बनाउनु पर्नेमा जोड़ दिएको बताइएको छ। बैठकपछि कंग्रेस नेता मेन विश्वकर्माले यसअघिको कार्यतालिका अनुसार काम हुन नसकेकाले तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागि जानकारी दिनुभयो। पुस 8 गतेभित्र क्रियाशील सदस्यताको विषय टुङ्गो नसकिएको अवस्थामा अरू कार्यतालिका प्रभावित हुने भएकाले अर्को कार्यतालिका बनाउने विषयमा बैठक केन्द्रित रहेको बताइएको छ।
रौतहटको ज्योति डिस्टिलरी मदिरा उद्योगमा आज बिहान विस्फोट हुँदा एक कामदारको घटनास्थलमा मृत्यु भएको छ। उद्योगको पानी तताउने कन्टेनर विस्फोट हुँदा 40 वर्षीय लक्ष्मण यादवको मृत्यु भएको हो। कटहरिया नगरपालिका 9 मा विस्फोट हुँदा अन्य 6 जना कामदार घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार विस्फोटमा प्रहरी रहमोद आलम, प्रमजित यादव, कैलाश माली, जगदीश यादव घाइते भएका छन्। घाइतेलाई उपचारका लागि वीरगञ्ज पठाइएको छ।
ठेक्का सम्झौता भएको 14 वर्ष बितिसक्दा समेत निर्माण हुन नसकेको हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषाको सिमानामा पर्ने कमला नदीमा निर्माणाधीन पुलको बाँकी काम भइरहेको छ। आगामी चैतभित्र कमला पुल निर्माण सम्पन्न गरी यातायात सञ्चालन गर्ने कार्यतालिकाका साथ निर्माण व्यवसायीबाट काम भइरहेको हो। निर्माण व्यवसायीले नै पुलको डिजाइन गरी निर्माण गर्ने मोडलमा ठेक्का सम्झौता भएको कमला पुलको लम्बाई 469 मिटर छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले गत 5 मङ्सिरमा स्थलगत अनुगमन गरी पुल निर्माण तथा पुनर्स्थापनाको काम तत्काल अघि बढाएर जतिसक्दो छिटो निर्माण सम्पन्न गर्न निर्देशन दिएसँगै निर्माणले तीव्रता पाएको हो। मन्त्री घिसिङले निर्माणको आफूले नियमित अनुगमन गर्ने र काम सन्तोषजनक नभएमा ठेक्का तोड्ने चेतावनी दिनुभएको थियो। ठेक्का सम्झौता भएको 14 वर्ष पुग्दा समेत कमला पुल निर्माण हुन सकेको छैन।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माणका लागि सेवा प्रदायक छान्ने समय दोस्रो पटक थप गरिएको छ। सुरुङ मार्ग सञ्चालनका लागि अन्तर्राष्ट्रिय बोलपत्र मार्फत सेवा प्रदायक छान्न पहिलो पटक आयोजनाले गत 16 कार्तिकमा बोलपत्र आह्वान गरेको थियो। बोलपत्र बुझाउने अन्तिम म्याद 2 पुससम्म तोकिएको थियो। यद्यपि अन्तर्राष्ट्रिय निर्माण कम्पनी र नेपाली निर्माण व्यवसायको माग अनुसार पहिलो पटक पुस 16 गतेसम्म म्याद थप गरिएको हो। सो अवधिमा निर्माण व्यवसायबाटै आयोजनाले राखेको प्रावधानका केही बुँदामा स्पष्ट हुन नसकेको भन्दै स्पष्ट पार्न माग आएपछि पुस 30 सम्मलाई समय थप गरिएको आयोजनाले जनाएको छ। सो अनुसार सो दिन बोलपत्र खोलिनेछ।
पर्यटन क्षेत्रलाई उद्योग सरहको मान्यता दिई तत्काल कार्यान्वयन गर्न होटल संघ पोखरा नेपालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हालाई आज 5 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। संघले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन, जेनजी आन्दोलनबाट प्रभावित होटलको पुनरुत्थान तथा होटल नवीकरणका लागि वातावरणीय अध्ययन खारेजी लगायत 5 बुँदे माग अघि सारेको हो। संघका अध्यक्ष लक्ष्मण सुवेदीले चालु बजेटमै पर्यटन क्षेत्रलाई उद्योग सरहको मान्यता दिने उल्लेख भए पनि कार्यान्वयन हुन नसकेको उल्लेख गर्नुभयो।
राष्ट्रिय घर निर्माण फेस्ट 2082 आजबाट सुरु भएको छ। घर निर्माण फाउन्डेसनको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा आजबाट फेस्टको सुरु भएको हो। फेस्टको भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले उद्घाटन गर्नुभयो। जे गर्छौं नेपालमै गर्छौं भन्ने नारासहित सुरु भएको फेस्टले नेपालमा अवसरहरू छ भन्ने सन्देश दिएको मन्त्री घिसिङले बताउनुभयो। निर्माण सम्बन्धी नेपालको सबैभन्दा ठूलो मेलाका रूपमा हेरिएको फेस्टले निर्माण व्यवसाय क्षेत्रलाई आधुनिक प्रविधिको प्रयोग मार्फत नयाँ उचाइमा पुर्याउने उद्देश्य राखेको छ। पहिलो दिन आज 15,000 बढी दर्शकले मेलाको अवलोकन गरेको आयोजक घर निर्माण फाउन्डेसनले जनाएको छ। 40,000 दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको फेस्टमा 2 अर्ब बढीको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। मेलामा विश्वकै ठूलो इँटा लगायतका निर्माण सामग्री प्रदर्शनीमा राखिएको छ। फेस्ट आगामी मंगलबारसम्म जारी रहनेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्ड र कम्बोडिया बीच युद्ध अन्त्य गर्न युद्धविराम सम्झौता भएको छ। कम्बोडियाका रक्षा मन्त्री टी सेइहा र थाइल्याण्डका रक्षा मन्त्री नटाफोन नार्क फानिटले युद्धविराम सम्झौतामा हस्ताक्षर गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। समस्याहरूलाई संवाद मार्फत समाधान गर्दै जाने दुई पक्षबीच सहमति भएको समाचारमा जनाइएको छ। युद्धविराम पालना भएको 72 घण्टाभित्र थाइल्याण्ड कम्बोडियाका 18 जना सैनिक फिर्ता गर्ने सहमति समेत बनेको बताइएको छ। पछिल्ला दुई पछिल्ला दिन दुवै देशबीच युद्ध चलेको थियो। सो क्रममा 100 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने दुवै देशका 5 लाख भन्दा बढी नागरिक विस्थापित भएको समाचारमा उल्लेख छ। यस वर्ष थाइल्याण्ड र कम्बोडियाबीच यो दोस्रो लडाई हो। यसअघि गत जुलाईमा 5 दिनसम्म लडाई चलेको थियो। अमेरिका, चीन र मलेसियाको मध्यस्थतामा दुई देशबीच युद्धविराम भए पनि पुनः लडाई चलेको थियो।
अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा भारतको राजधानी दिल्लीको सुरक्षा व्यवस्था कडा पारिएको छ। नयाँ वर्षको उत्सवलाई शान्त र सुरक्षित बनाउन भन्दै प्रहरी प्रशासनले कडा सुरक्षा नीति अपनाएको हो। दिल्लीका विभिन्न क्षेत्रमा पछिल्लो पटक गरिएको विशेष अपरेसनका क्रममा 660 जना बढीलाई पक्राउ गरिएको छ। सुरक्षा अपरेसनका क्रममा दर्जनौं हतियार, लाखौं रुपैयाँ नगद, अवैध मदिरा, लागौषध तथा चोरीका सामग्री बरामद गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रहरी प्रशासनले उत्सवको समयमा हुन सक्ने आपराधिक गतिविधि रोक्ने उद्देश्यले संवेदनशील क्षेत्रहरूमा सुरक्षा गस्ती समेत चुस्त पारिएको जनाएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सुरक्षा अपरेसनका क्रममा 2800 बढी व्यक्तिलाई सोधपुछ गरिएको छ। नयाँ वर्षको उत्सव अपराध मुक्त बनाउन प्रहरीले गरेको सो सुरक्षा अपरेसनका क्रममा 850 जना पक्राउ परिसकेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। काठमाडौँमा जारी नवौं एनबीए महिला तथा पुरूष क्लब भलिबल च्याम्पियनसिपमा विभागीय टोली नेपाल एफएफ क्लबले शानदार सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आज भएको खेलमा एफईएफले मध्य प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। एफईएफले 25-4, 25-5 र 25-4 को नतिजा निकालेको हो। त्यस्तै आज भएको अर्को खेलमा न्यू डायमन्डले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। पुरूषतर्फको खेलमा भने रुकुम पश्चिम ट्रेनिङ सेन्टरले बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सेटमा नै पराजित गरेको छ। रुकुम पश्चिमले 25-19, 25-21 र 25-21 को सेटमा जित निकालेको हो। यस्तै अर्को खेलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 3-0 को सेटमा हराएको छ। आर्मी 25-23, 27-25 र 27-25 ले विजयी भएको हो।
र एसएस सिरिज अन्तर्गतको चौथो टेस्ट खेलमा इङ्ल्यान्डले अस्ट्रेलियालाई पराजित गरेको छ। यो सँगै अस्ट्रेलिया लगातार 18 खेलमा भएको विजय यात्राबाट रोकिएको छ। घरेलु मैदान मेलबर्नमा अस्ट्रेलिया 4 विकेटले पराजित भएको हो। दुई दिनमै सम्पन्न भएको चौथो टेस्टमा अस्ट्रेलियालाई हराएसँगै इङ्ल्यान्ड सिरिजमा क्लिन स्वीप हुनबाट जोगिएको छ। दोस्रो इनिङ्समा अस्ट्रेलियाले दिएको 175 रनको लक्ष्य इङ्ल्यान्डले 33 ओभरमा पूरा गरेको हो। आजको खेलको नतिजापछि 5 खेलको सिरिजमा अस्ट्रेलियाले 3-1 को अग्रता बनाएको छ। चौथो म्याच गुमाए पनि अस्ट्रेलियाले सिरिज भने जितिसकेको छ। अस्ट्रेलियालाई दोस्रो इनिङ्समा 132 रनमै अल आउट गर्न सफल भएपछि इङ्ल्यान्डका लागि सन् 2011 यताकै पहिलो टेस्टमा जित निकाल्ने अवसर बनेको थियो। अस्ट्रेलियालाई सस्तैमा रोक्न इङ्ल्यान्डका ब्राइडन कार्सले 4 विकेट लिँदा कप्तान बेन स्टोक्सले 3 विकेट हात पारे। दुई टोलीबीचको अन्तिम तथा पाँचौं म्याच यही पुस 20 गते सिडनीमा हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। देवशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।